हेलो दर्शन अनि नमस्ते हजुर सम्पूर्णलाई। म गायक तथा सर्जक ओम सेन्चुरी र आज हामी तपाईँहरू सामु उपस्थित भएका छौँ सेन्चुरी प्रोडक्सन च्यानलबाट। र यस च्यानलबाट हामीले विविध दिन विविध प्रकारका भिडियोहरू अपलोड गर्ने गर्दछौँ र आजको दिन पनि हामीले एक नयाँ प्रकारको भिडियो अपलोड गर्न गइरहेका छौँ। आजको दिन हामीले एकजना अतिथि कलाकारसँग भलाकुसारी गर्दैछौँ जो पछिल्लो समयमा अभिनयको क्षेत्रमा आफ्ना पाइला चाल्दै हुनुहुन्छ, राजन सुनारजी। उहाँलाई म यस भलाकुसारीमा निमन्त्रणा गर्न चाहन्छु। हजुर राजनजी, तपाईँलाई स्वागत छ यस कार्यक्रममा।
हजुर नमस्ते, यो सेन्चुरी प्रोडक्सनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँ आज आउनु भएको छ यस सेन्चुरी प्रोडक्सन च्यानलमा र हामीहरूलाई पनि अत्याधिक खुसी लागेको छ। म सर्वप्रथम त तपाईँको परिचयबाटै भलाकुसारी अगाडि बढाउन चाहेँ। तपाईँको नाम के, तपाईँको जन्मभूमि कहाँ त?
हजुर, मेरो नाम राजन सुनार, मेरो जन्मभूमि मुसिकोट नगरपालिका आप्चोर 5 नेवारे।
हजुर, भनेपछि मुसिकोट नगरपालिका वार्ड नम्बर 5 मा जन्मिनु भएको तपाईँ अहिले चाहिँ सङ्गीतको यात्रामा चलिरहनु भएको छ।
हजुर हजुर, एकदमै।
अनि तपाईँको सङ्गीततर्फको यो रुचि छ नि कसरी बढ्यो भन्ने हुन्छ कि सबैजना आमा बाबाले भन्छन् त डक्टर बन, पाइलट बन, इन्जिनियर बन भनेर, र तपाईँ चाहिँ सङ्गीतमा कसरी जानुभयो र त्यसमा तपाईँको बुबा आमाको सपोर्ट चाहिँ कस्तो छ त?
हजुर, बुबा आमाको एकदम सपोर्ट राम्रै छ मलाई होइन। म के भन्न चाहन्छु र मलाई सङ्गीतमा रुचि कसरी बढ्यो भन्दाखेरि म भन्न चाहन्छु कि म भिडियो एकपटक तिजको भिडियो म देखेँ। त्यो भिडियोमा देख्दाखेरि विमल अधिकारी अनि अर्को मोडल म उहाँलाई चिन्न सकिनँ, उहाँलाई म देखेको थिएँ। उहाँको एकदम के एक्सनहरू सब एकदम मन पऱ्यो मलाई डान्स, त्यस कारणले म पनि यो गर्न सक्छु भन्ने क्षमता आयो, मसँग आयो कि, त्यस कारणले म यो क्षेत्रमा लागेको हो कि।
ए, भनेपछि पछिल्लो समयमा तपाईँले गरेका धेरै भिडियोहरू बजारमा आएको मैले सुनेको छु। भनेपछि के कति भिडियोहरू बजारमा आएका छन् त?
हजुर, भिडियो मेरो धेरै आइसके, 10-12वटा भिडियो म्युजिक भिडियोमा अभिनय गरिसकेँ, धेरै आइसके। अहिले पनि फेरि आउँदैछ अर्को तिज गीत भिडियो।
हजुर, अब आउने तिजको गीत चाहिँ कस्तो रहेको छ अनि त्यसबाट तपाईँलाई के कति आशा छ र गएका गीतबाट तपाईँले के कति पाउनुभयो, कुन गीतले तपाईँलाई सङ्गीतको क्षेत्रमा छिर्नलाई सहयोग पुर्यायो र चिनायो, त्यो हामीलाई बताइदिन सक्नुहुन्छ?
गएका गीतहरूमा मलाई सङ्गीत भिडियो म्युजिक भिडियोले त्यति मलाई चिनाउन सकेन भन्न पनि सक्दिनँ म। मलाई गएका गीतहरूले धेरै चिनायो र पनि अबको गीतले अझ बढी चिनाउने छ भन्ने मलाई आशा छ।
हजुर, भनेपछि गीत राम्रै बनिरहेछ।
एकदमै राम्रो बनिरहेछ। हजुर
भनेपछि पछिल्लो समयमा हामीले देखेका छौँ कि विविध चर्चित मोडलहरूले मोडल गर्नु अलावा गीत गाउने, गीत लेख्ने गर्नुहुन्छ, तपाईँको चाहिँ के छ?
हजुर, मेरो पनि गीत लेख्ने छैन, मेरो गीत लेखेको छैन मैले।
हजुर,
र म्युजिक भिडियोमा अभिनय गरेको छु र म भर्खर पाइला चाल्दैछु यो साङ्गीतिक क्षेत्रमा। धेरै भएको छैन, म साङ्गीतिक क्षेत्रमा लागेको एक वर्ष जति भयो अहिले यो साउन महिनामा, र मैले गीत लेख्ने गरेको छैन।
अनि गाउन चाहिँ के गर्नुहुन्छ?
गाउन मलाई त्यति स्वरले साथ दिन्न, तर पनि म गाउन मन लाग्छ कि मलाई।
ए, भनेपछि स्वर छैन र पनि गाउन मन लाग्छ भनी भइहाल्नुभयो।
हजुर हजुर
रहेको छ। तपाईँले भन्नुभयो कि तपाईँ सङ्गीतको क्षेत्रमा लागेको एकै वर्ष भयो र एकै वर्षमा पनि तपाईँले 10-12वटा गीत गरिसके भन्नुभएको छ, भनेपछि तपाईँको प्रगति चाहिँ राम्रो छ जस्तो अनुमान गर्न सकियो।
हजुर हजुर, ए एकदमै तपाईँहरूले अनुमान गरे जस्तो मलाई लाग्दैन, तर म राम्रो गरे जस्तो लाग्दैन होइन।
हजुर
र पनि तपाईँहरूले बाहिरी मान्छेहरूले, मेरो दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ, राम्रो गरिस् भन्नुहुन्छ, त्यही नै मलाई खुसी लाग्छ।
हजुर, भनेपछि तपाईँका पुराना गीतहरूले गर्दा जुन गीतले तपाईँलाई चिनाएकै छ र उसले पनि सन्तुष्टि दिएकै छ।
एकदमै दिएको छ, उसले पनि मलाई सन्तुष्टि दिएको छ।
ए, अनि अबको क्रममा पनि भिडियो आउने तयारीमा छन् भन्नुभयो। तिज अलावा अरू केही गीत आउने तयारीमा छन् कि अहिलेको लागि चाहिँ तिज गीत गरौँ त्यसपछि अरू गरौँला भन्ने प्लानिङमा छ?
मैले तिज गीत गरिसकेँ, अब तिज गीत गरिसकेँ, तिजभन्दा पहिला पनि म अरू गीत गरेको थिएँ, ऊ मिक्सिङको क्रममा छ र तिनी गीत पनि आउनेछन्, छिट्टै आउँछन्, दसैँ तिहारपछि छिट्टै आउनेछन् तिनी गीतहरू पनि।
हजुर,
र अब तिज गीत 2-3 दिन पछाडि आउनेछ तपाईँहरू सामु। त्यो गीतलाई पनि पहिलेको भिडियो जस्तै एकदम माया गरिदिनु होला भन्न म चाहन्छु।
त्यो त भयो तपाईँका म्युजिक भिडियोको कुरा।
हजुर
अनि अहिलेको लोकसङ्गीतमा देखिरहेको छ कि धेरै विकृति आइरहेको छ, त्यसमा तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ कि तपाईँ मोडल हुनुहुन्छ भनिसकेपछि तपाईँको छोटा लुगा लगाएर चल्ने हो कि संस्कृतिलाई जगेर्ना गर्दै चल्ने हो, त्यसमा चाहिँ तपाईँको राय के छ?
हजुर हजुर, एकदम।
ती छोटो लुगा लगाएर भिडियो चलेका छन् होइन अहिले, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा, आम श्रोता सबैलाई थाहा छ होइन।
हजुर हजुर
त छोटा लुगा लाएर चलेका भिडियोहरू धेरै छन्, तर पनि संस्कृतिलाई जगेर्ना गर्नु पऱ्यो कि गीत होस् शब्द होस् जेले पनि संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। त्यो छोटा लुगा लगाएर चल्ने भए त दुनियाँले लाग्थ्यो होइन।
हजुर
धेरै छन् म्युजिक भिडियोमा खेल्ने मोडलहरू, अभिनय गर्ने धेरै छन्, तर पनि उसले छोटा लुगा लाउनु उसको अलग उसो होइन।
हजुर
तर त्यो मोडलहरूले संस्कृतिलाई जगेर्ना गर्ने कलाकार हुन्छ नि, शब्द उस्तै लेख्नु पर्यो, लय कस्तो हुनु पर्यो, कपडा कस्तो लाउने, ड्रेसअप त्यही अनुसार हुनुपर्छ।
हजुर हजुर हजुर। ए भनेपछि चाहिँ सबै कुरा हेर्नु पर्नेछ र तपाईँको गीतहरू पनि आम श्रोताले बसेर हेर्न मिल्ने खालको, संस्कृतिलाई जगेर्ना गर्ने खालको छन्।
त्यो हो। एकदमै एकदमै एकदम सर।
हजुर, आउनुभयो यस हाम्रो कार्यक्रममा भलाकुसारीमा सहभागी हुनुभयो, एकदमै खुसी लाग्छ मलाई। अन्तिममा तपाईँका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म दर्शक श्रोतालाई के भन्न चाहन्छु भने मेरा जति पनि गीत आउँछन् तिनी हेरेर माया गरिदिनु होला। अनि म अहिले सेन्चुरी प्रोडक्सनमा छु र यो सेन्चुरी प्रोडक्सनलाई like, comment and share, subscribe गर्न नभुल्नु होला। धन्यवाद।
हजुर धन्यवाद, आउनुभयो तपाईँ यस भलाकुसारीमा, खुसी लाग्यो। भर्खरै हुनुहुन्थ्यो हामीसँग अतिथि कलाकार राजन सुनारजी, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँलाई यो भिडियो कस्तो लाग्छ पक्कै पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।